नमस्कार, गुड मर्निङ सेवारो। आज चाहिँ हाम्रो घरमा चाहिँ सबैजना मिलेर आमाको नाममा लाख बत्ती बाल्ने कुरो छ हैन, र कुरो भन्दा पनि लाख बत्ती बाल्दैछौँ आज हामी। यहाँलाई म देखाउने छु हैन, के कस्तो हुन्छ, कति के हुन्छ, पण्डितसँग के गर्ने हुन्छ हैन, पण्डितले कसरी जप्नुहुन्छ, म त्यो सबै यहाँहरूलाई देखाउने छु। धेरै थोरै हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। आज मौसम पनि यस्तो राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ यो आकाश, यता पर हिमाल माथि है, यस्तो दामी हिमाल देखिरहेछ यहाँनिर, आकाश यस्तो राम्रो देखिरहेछ, हेरिदिनु होला, माया गरिदिनु होला है। के छ भने आज चाहिँ म के के छ होइन, लाख बत्ती बाल्दा के के हुँदो रहेछ, के के गर्नु पर्दो रहेछ, म त्यो टोटली यहाँहरूलाई देखाउने छु, हेर्नु होला है त। अब म एकैचोटि तपाईँलाई अब पण्डितजी आएपछि के के गर्नुहुन्छ, कसो कसो गर्नुहुन्छ, म त्यो तपाईँहरूलाई सबै देखाउने छु टोटलीमा है। नमस्कार, आज हामी चाहिँ हाम्रो आमा त बितेर जानुभयो एक सालमा। त्यस आमाको चाहिँ हामीले आमाको चाहना चाहिँ थियो कि लाख बत्ती बाल्ने भनेर। अब आमा चाहिँ अब आज आमाको यो चाहिँ साह्रो आमाले चाहिँ भन्नुभएको थियो हामीलाई लाख बत्ती बाल्ने, लाख बत्ती बाल्ने भनेर। त्यही भएर आज हामी चाहिँ लाख बत्ती बाल्नुको लागि हामी पूजा आज गराउँदैछौँ। हामी छोरी छोरा भएर सबैजना हाम्रो समस्त परिवार भएर। यहाँहरूले अब के कसो गर्छौँ हामी धेरै थोरै म तपाईँलाई देखाउनेछु, हेरिदिनु होला, माया गरिदिनु होला है त।
भाइ
लाल दाइ
गणेशलाई चढाइदिनु त, गणेशलाई पहिले यसरी चढाउनु।
केलाई? गणेशलाई कसरी?
तस्मै
गणेश त कसरी पो?
तपाईँ पनि फर्काएर, तपाईँ पनि फर्काएर चलाउनु, यस्तो पारेर यस्तो त्यो दोनैले चलाउनु।
चाबी देऊ त भाइ।
भारद्वाज ऋषि
ईश्वर महादेव। यता यो चाहिँ जलधारा है, यहाँहरूले विचार गर्नु होला, यो चाहिँ जलधारा। अहिले म जे गर्दैछु, हाम्रो गुरुले जे भन्नुहुन्छ म त्यही गरिरहेको छु अहिले चाहिँ। यो चाहिँ तपाईँको जलधारा, यो चाहिँ शिवजीलाई चढाइएको है। यो चाहिँ तपाईँको जलधारा।
अघि त्यहाँ घाँस हालिदिरहेको थिएँ मैले, त्यही मुठा हालिदिँदा भयो।
अहिले हामी चाहिँ टक्क यहाँ चरुको लागि सुरु भइरहेछ। हाम्रो गुरुले भन्दै हुनुहुन्छ यहाँनिर
दिदी पुग्यो त।
देख्न सक्नुहुन्छ है। हामी यहाँनिर गुरुले के भन्नुहुन्छ यहाँ सुन्नु है त सबैजनाले।
कर्मण निमित्तार्थम
भान्जाको होला हौ, भान्जाको होला हौ, रत्नेको।
कर्मण
खै हेरौँ त, रामेनी बुहारीको क्या हो? रामेनी बुहारी हो त नि, रामेनी बुहारी हो,
गणपत्यादि पञ्चायनेभ्यो विनकादि
कसलाई गरेको भाउजू?
माइली भाउजूलाई होला, दिलासाको मम्मी।
नगरभ्यो ईश्वरादि देवता इन्द्रादि दशदिक्पालेभ्यो ध्रुव अथवा सुभ्यो धात्रा द्वादशभ्यो वीरभद्रका गौरादि
यता म यहाँ देख्नु होला, यहाँनिर अहिले चाहिँ पुरा यहाँनिर चरु कि के पो भन्छ यसलाई त भेना, चरु नै होइन।
चरु भन्छ होइन यसलाई?
यहाँनिर म चाहिँ यहाँनिर अहिले भिडियो बनाइरहेको छु। यता यहाँनिर चरु पुरा, यहाँ चाहिँ के के छ, के के कसो कसो सबै डढाउने काम हुन्छ यहाँनिर सायद मैले जान्दा चाहिँ।
एउटा पानीले त पानीको बोतल।
अब चाहिँ हाम्रो लाख बत्ती बाल्नुको लागि रेडी भएको छ। यहाँ चाहिँ यस्तो गर्नु पर्दो रहेछ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। यता भेना, यता गुरु हुनुहुन्छ, गुरुले यसो यसो गर्नु भन्दै हुन्छ, हामी चाहिँ गरिरहेको छौँ। यहाँ अब रेडीमा छौँ हामी चाहिँ अब लाख बत्ती बाल्नुको लागि। गुरु अब मन्त्र पढ्नुपर्छ यो बाल्नुभन्दा अगाडि। गुरुले फेरि सुन्नुहुन्न कि।
गुरुको अलिकति ऊ ध्वनि प्रदूषण कम रहेछ, हाम्रो गुरुको चाहिँ अलिक ध्वनि प्रदूषण कम छ।
यो दियो त्यहाँ टुप्पामा राख्नु होला।
खोइ चाहिँ चाँदी।
वार्षिक उत्सव कर्मण
अनि यो तिम्रो दादा कि भाइ? यो भाइ कि दादा हो?
निमित्तार्थम पाठ पारायण हवन कर्मण परिपूर्ण संगत सिद्ध्यार्थम लक्षवर्ती दीप प्रज्वलन कर्मण निमित्तार्थम श्रुति कुमत फल प्राप्ति कामनाया वैकुण्ठवास उत्सव कर्मण निमित्तार्थम प्रतिज्ञा संकल्प
बुइला नदैन नि त्यहाँभन्दा धेर नदिनु भनै पर आमालाई। यता आऊ बुढ्नु, तिमी यता आऊ,
उता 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 उता।
अम करिष्ये।
तिमी यता मसँग आऊ त।
भुइँमा राखिदिनु होला कुशको
कान्छी
यो भुइँमा यहाँनिर राखौँ त।
टुकुरा एकै ठाउँमा। ल अब नि
कान्छी तँ चाहिँ दादा उता बस, उता बस त, उता खाटमा बस त, खाटमा बस ल, खाटमा बस ल।
अब तपाईँहरू यो एउटा
भाइले बाल्नु त्यो भाइले,
यहाँ ल्याउनु त भएन, उसो भए
भाइले बाल्नु त्यो दियो मात्रै
दियालाई मात्रै सल्काउनु होला है, त्यहाँ अरू बातीमा नपरोस् है, दियो मात्रै बलोस्।
ला उसो भए
दियो मात्रै बलोस् न,
खै बल्यो। टिप्ने हो कि अर्को?
लु भयो, यतै राख्नु त।
त्यसैले आफै सल्किन्छ, सल्किने हो भने
यो
अब यो जुनु त्यहाँ राख्नु त, छेउमा राख्नु होला, अहिले निकाल्नुपर्छ।
यो
हो त्यहाँ माथि नै राख्नु।
यी माथि यहाँनिर
हो त्यहाँ, ल त्यहाँ एउटा कुश राखिदिनु होला।
कुस राख।
लक्षदीपाय नमः आवाहनं समर्पयामि लक्षदीपाय नमः।
ल
कुशको टुकुरो राखिदिनु, राख्नुभयो होइन?
हजुर
ल अब यहाँ त्यहाँ राखिदिनु, राख्नु ल। यहाँ त्यो तिलले पूजा गर्नु। हरि ओम इदगं हरे प्रजाननन्मे
तिलले मात्रै गर्नु, तिलले मात्रै।
यता छ नानी।
अस्तु। तपाईँहरू पनि सल्काउनु।
है त्यसो होइन भन्दैछ,
इदगं हरे
उताबाट उता फन्की
त्यसरी हो, त्यसरी
प्रजाननन्मे अस्तु
फन्की उतै
गर्नु भन्दैछ।
दशभिरगं। सल्काउनु सल्काउनु, उहाँबाट
भाइतिरबाट गएर
ल
यता फर्किनु होला।
उताबाट यता फर्क, हो त्यताबाट यता फर्क।
सर्वगण मनुष्य आप्रा
म चाहिँ यो बाल्नु अहिले।
होइन होइन, त्यो दुनाको मात्रै
प्रजा छने पशु छने मृग
भेना आउनु ल,
बाल्नु।
छने भयो छने हो त्यसमा सल्काउनु।
ए यो
तपाईँहरू पनि सल्काउनु, तपाईँ आफै जानु, आफै आफै सल्काउनु पर्छ।
यताबाट उत्तर्फ फर्केर भेना जा न।
अग्निम प्रजाम बहुधाम्मे।
अब पूजा गर्न जानु फेरि उता
अब भाइ यो बोक्नु त, यो बोक्नु त करतन्नो पयरे त
कुन
छोटा भाइ
अस्मा सुदत्त। त्यहाँ यसो पूजा गर्नु होला तिलले।
तिलले
तिलले पूजा गर्नु।
कतिचोटि
चन्द्रमा मनसो जात चक्षु। तपाईँ पनि सल्काउनु, किन अल्मलिनु भएको?
त्यो दुनामा परोस् है नानी तिल चढाउनु हो त्यो
सल्काउनु उहाँ।
सबैले सल्काउनु। भेना पनि जानु न
चन्द्रमा मनसो जात चक्षु सूर्य अजायत श्रोत्राजाय सप्राणस
यता आऊ यता आऊ।
पण्डित बा मेरो भयो।
मुखादग्निरजायत आजन्त वर्षे समायुतं बनिनायोजितं मया दीपं ग्रहण देवेश। अब हातमा बोक्नु होला, तपाईँ पनि सल्काउनु त, तपाईँ पनि सल्काउनु। उहाँ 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 हो त्यसैमा।
भेना।
चन्द्रमा मनसो जात चक्षु सूर्य अजायत श्रोत्राजाय सप्राणस
सैला भाइ औँला मात्रै
त्यो तपाईँको बाती नै अलिक आएन अनि
मुखादग्निरजायत आजन्त वर्षे समायुतं बनिनायोजितं मया दीपं ग्रहण देवेश तैलोक।
के आएर खाम्नु भएको
तपाईँ पनि सल्काउनु त, सल्काउनु।
सैला
अब एकछिन एकछिन म भन्छु तपाईँको त्यो अर्कालाई दिनु होला। हरि ओम चन्द्रमा
कसलाई दिनु मेरो यो?
कसैलाई दिनु हुँदैन भनेको उहाँले।
मनसो जात चक्षु। भाइ तपाईँ अगाडि बढ्नु।
ए हो,
चन्द्रमा मनसो त्यो हातले टिप्नु त्यो बाती बाती।
यो
हो त्यो हातले
अब उहाँ ऊ त्यो बाती बालेका पूर्व पश्चिम तपाईँ सल्काउनु, तपाईँहरू वरिपरि त्यहाँ राख्दै राख्दै ल्याउनु त, यसैले यसैले जोड्दै जोड्दै ल्याउनु न, यो टिप्नु त।
यसो गर्नु नानी, अहिले पोल्छ।
हरि ओम चन्द्रमा मनसो जात।
यहाँ गुरु यहाँ राख्नु।
हो त्यहाँ होइन, हो त्यो बातीमा बातीमा हो त्यहाँ, त्यहाँको
बिचको सल्काउनु
ए हो
पाइँदैन, त्यहाँको झिक्न पाइँदैन।
उपरको परको उता बाती छैन।
हो त्यो बाती मात्रै टिपेर यी चार सुर्कामा राख्नु त। हो छुस्सा राख्दा बलिहाल्छ।
हो
हो राख्नु सल्लाई
यहाँनिर भेना
अब उता पनि चुस्छ, अब यता पनि चुस्छ।
सल्लाई नै खोज्छु
तँ पनि गर भाइ।
त्यो भेनाले गरिहाल्नुहुन्छ नि।
बला
ए
हो अब यता पनि अनि त्यहाँ पनि।
यहाँ चाहिँ अब त
अच्छा हौ,
अघि त्यो बाल्नु पर्थ्यो नि त, कसैले बालेन।
हो। अब यहाँ
उता अर्कोतिर भेना।
अब यहाँ बिचमा छ है भेना एउटा।
एउटा छ।
बलेन,
खै लाइटर ल्याउ त। लाइटर कहाँ पो छ?
ऊ हुँदैछ त
लाइटर भेना
अब हात पोल्छ नि भेना उयो।
लाइटर त पार्न पाइँदैन, लाइटर पार्न पाइँदैन।
हो र,
बाती।
हो त्यही बातीले गरौँ न भेना, हो त्यही बाती सल्काएर।
बाती
हो त्यो बाती झिक्नु न भेना।
ए यहाँ उयोले थिचेर छ नि।
त्यो बलो भने त भइहाल्यो।
बल्छ
फुक्नु त लाइटर,
यहाँ यसलाई टिप्नु पर्यो,
फुक्नु हुँदैन, उता झोस्नु लाइटरले हुँदैन अरे हौ।
लाइटरलाई अब उता झोसिँदैन, लाइटरले यहाँ हुँदैन।
भरिसके चाहिँ पाइँदैन। अब यहाँ सल्काउन सक्नुहुन्छ?
होइन लाइटरले
सक्छु ल, सक्छु।
त्यो सल्काउनु न, यहाँ सल्काएर
हो त्यो बाती सल्क्यो भने चाहिँ हुन्छ भेना।
हो लु लगेर राख। हो अब दुनु चाहिँ यतै निकालिहाल्नु होला।
हो दुनु तान्नु पऱ्यो भेना, त्यो दुनु बल्नु हुँदैन त्यो।
ल अब नि अब तिल बोक्नु होला। तिल यहाँ दुनामा तिल छन्।
तिल ए तिल लु त आफ्नो। ल ल
तिलले पूजा गर्दै घुम्नुपर्छ वरिपरि।
वरिपरि तिल दुनाको तिल
खै त तिल
वरिपरि बसेर पर्छु, तपाईँहरू वरिपरि घुमेर पूजा
दिदी, मलाई पनि लिनु तिल एउटा।
उता उता घुम्नु, उतै जाऊ,
गर्नु होला। यता घुम्न पाइँदैन, उता घुम्नुपर्छ, यता।
यतै घुम्नु, यतै यतै यतै।
यतै हो त्यो त, यता हो घुम्नु पर्ने त यसरी।
पहिले हो भाइ। अब अनि ठुली बहिनी यता सुन्नु, ठुली
पहिले भाइ अगाडि उता दाहिने घुम्नुपर्छ, भाइ
हजुर
बहिनी त्यहाँ ऊ भाइको पछाडि
दाहिने घुम्नुपर्छ, दाहिने दाहिने।
अनि दाहिने हो त यो अनि।
ए
हुँदैन उल्टो।
ठुली बहिनी तिल बोकेर जानु न
अँ यसरी यता यता
अँ यता
कतापट्टि घुम्नु?
यता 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 हो
यता यतै।
अगाडि। अनि अब माइली बहिनी
यता।
अँ
अनि माइला ज्वाइँ अनि कान्छी बहिनी ल पूजा गर्दै घुम्नु है, उहाँ पूजा गर्ने है, बलेको चाहिँ दिइहाल्नु।
कान्छी त्यसो होइन, अक्षता छरे जस्तो होइन है। यसरी कान्छी
हरि ओम हरि ओम नारायण सङ्गे पूजयामि, केशवाय नमः पूजयामि, रामाय जाननी पूजयामि, सीता मेढुं पूजयामि, ऋषि महानाभि पूजयामि, दामोदर हृदयं पूजयामि, जनार्दनाय कण्ठं पूजयामि, श्रीधराय नमः बाहु पूजयामि, वाचस्पते नमः मुखं पूजयामि, जगन्नाथाय नमः ललाटं पूजयामि, सर्वात्मनि पूजयामि, ब्राह्मण
ओम नमो भगवती भन्दै त्यो पूजा गर्दै घुम्नु न। ओम नमो भगवती भन्नु कान्छी ओम नमो भगवती भन्नु फुलदिदी सानो भन्दा नि हुन्छ, केही हुँदैन। ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय भन्नु न। ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय,
सबै घरमा छोरी चेली हाम्रो सबै घरमा शान्ति होस्।
लो अब गरिरहनु तपाईँहरू त्यहाँ पूजा गरिराख्नु आगामा।
ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय भन्नु न।
हरि ओम सहस्र पुरुष सहस्रपाद सर्वै कृत्वा पुरुष वेद सर्वदेव
भनिरहनु न भेन सारो सारो।
हजुर
ओम नमो भगवती वासुदेवाय भन्नु न बेसरी। भगवती वासुदेवाय
राम्रो होस्
हो त्यसरी। हो त्यसरी भन्दै
यसरी पूजा गर्ने, यसरी होइन। लालकुमार वैशेष्य पत्नी परदेशी पत्नी सुमित्रा नाम देवी भगिनी भगिनी गङ्गा नाम देवी, पानी समाइराख्नु होला है। गङ्गा नाम देवी कनिष्ठ भगिनी पूर्णमाया नाम सहित पुत्र पौत्रादि समस्त परिवार सहित युक्तस्य लासा गोत्रोपन्नाय मातु जय मातु कर्म मातु कर्म मातु कलासा गोत्र लक्ष्मणा नाम देवी वार्षिक उत्सव वैकुण्ठ वासको निमित्तक 78 शत संख्याका लक्षदीप प्रजनन कर्मण निमित्तार्थं शुद्धि मृत्यु फल प्राप्त्यार्थं य जन्मनि जन्मान्तर कायिक वाचिक मानसिक संसर्गिका ज्ञात ज्ञात अज्ञात 78 शत संख्याका लक्षदीप प्रजनन कर्मण अहं करिष्ये।
हाम्रो आमाको अब इच्छा पुरा भयो। त्यस्तो भएन नि हाम्रो।
भुइँमा राखिदिनु होला, कुश भुइँमा राख्नु त, भुइँमा कुश आफ्ना आफ्ना अगाडि राख्नु होला।
भुइँमा भुइँमा अरे यहाँनिर ल
अब त्यहाँ हात जोड्नु होला त्यो कुशमा, कुश आफ्ना भुइँमा राखेका कुशमा हात जोड्नु होला। ओम अच्युता नमः, ओम अच्युता नमः, ओम अच्युता नमः जोडिराख्नु होला है। अच्युता नमः चतुर्विंश चतुर्विंश भूदेव च भूयाते त पुनः सोभ्यं समय विष्णु वसिष्ठ।
जोडिराख्नु अरे हौ, हात जोडिराख्नु अरे हौ।
त्यो खुरुखुरु नमस्कार गर्नु होला तिन ल हाम्रो आमाको वास वैकुण्ठ होस् भनेर नमस्कार खुरुखुरु नमस्कार गर्नु होला।
हाम्रो आमाको बास वैकुण्ठ होस्, नराम्रो जति सबै गलेर जाओस् है।
त्यो तिलानी पानी यसो हातले चोबेर यो साइली औँलाले चोबेर निधारमा राख्नु होला,
आमा खुसी होस्, हाम्रो नराम्रो सबै जलोस्, गलेर जाओस् हाम्रो ल
निधारमा लाउनु होला। त्यो तिलानी पानी निधारमा लाउनु होला, तिलानी पानी।
तिलानी पानी, उ त्यो तिलानी पानी
त्यो तिलानी पानी हातमा यसो चोब्नु न, चोबेर यसो निधारमा लाउनु।
हजुर निधारमा
ल अच्युता नमः।
हजुर
ल अब अनि अघि मैले उखु चाहिन्छ भने उखु उखु
उखु छ, एउटा उखु छ,
तेलासे छ।
ल हाम्रो पूजा चाहिँ अब सकिएको छ है। आज पूजा सकियो हाम्रो चाहिँ होइन। हाम्रो पण्डित बाला पनि अब बिदा गरियो। अब हेरिदिनु होला, माया गरिदिनु होला। हजुर माया गरिदिनु होला। हजुर हाम्रो चाहिँ अहिले पूजा सकिएको छ होइन। अब पूजा सकेर रात पनि पऱ्यो। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो चाहिँ किनभने आज पूजा गरेको यो जति छ सामानहरू यहीँनिर राखेको छौँ हामीले। यहाँ देख्न सक्नुहुन्छ है यहाँनिर यस्तो। यो चाहिँ हाम्रो भोलि मात्रै उठाउने कुरो छ। अब पण्डितजीलाई पनि बिदाई गर्यो, सबै गर्यो है। अब गर्नु होला। यहाँहरूले अझसम्म हेरिदिनु भएका यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र मेरो सब्सक्राइबर सबै युट्युब फ्यामिली सबैलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ म अब भिडियो अन्त गर्न चाहन्छु। अब एकैचोटि तपाईँलाई सी you next video है त। Okay, tata, bye bye.